हाई एभ्रिवान, आज म सेयर गर्दैछु मुलाको अचार रेसिपी। यो मुलालाई चाहिँ मैले बिहानै धोएर काटेर दिनभरि घाममा सुकाएर राखेको थिएँ। अब म यसको अचार बनाउँदैछु। यो चाहिँ अचार मसला हो। यो चाहिँ घरमा बनाउन पनि मिल्छ या किन्न पनि मिल्छ। अब यो चाहिँ भुटेर राखेको जिरा, धनियाँ र तोरी हो। यो भुट्ने अनि त्यसपछि त्यसलाई सिलौटोमा पिसेर अनि धुलो बनाएर राखेको धुलो हो यो। अब यसमा आफ्नो इच्छा अनुसार कतिको पिरो खाने मन छ धुलो खुर्सानी पनि राख्न मिल्छ। यो मुलाको अचारमा थोरै बोडी पनि छ। बोडी र मुला मिक्स गरेको चाहिँ अचार मिठो हुन्छ। अब नुन चाहिँ आफ्नै स्वाद अनुसार इच्छाले कतिको नुन, कसैलाई धेरै नुन खाने मनपर्छ, कसैलाई चाहिँ नुन धेरै मन पर्दैन, स्वाद अनुसार राख्ने। अब यसमा थोरै बेसार राखिदिने। अब यसमा तोरीको तेल राखिदिने। यो तेल चाहिँ भाँडोमा तताएर फेरि त्यसलाई चिसो हुन दिएर राखेको तोरीको तेल हो। अब यसलाई चाहिँ मोल्नुपर्छ। मेरो मम्मीले चाहिँ आफ्नै हातले मोलिराख्नु भएको छ। यसलाई चाहिँ राम्रोसँग मोल्नुपर्छ। यसलाई चाहिँ अब सबैतिर मसला लाग्ने गरी मोल्ने अनि त्यसपछि चाहिँ यसलाई एउटा सफा डब्बामा राख्ने। यसरी मोलिसकेपछि अब यसलाई चाहिँ एउटा सफा डब्बामा राख्ने। मलाई चाहिँ अचारहरू चाहिँ सिसाको डब्बामा नै राखेको धेरै मनपर्छ। यसरी डब्बामा राख्ने, एकदमै कोची कोची राख्नुपर्छ अचारलाई, नत्र फेरि बिग्रिन्छ। यसरी कोची कोची राख्नुपर्छ। अब यो अचार चाहिँ डब्बामा राखिसक्यो। अब यसलाई चाहिँ म ढक्कन लगाएर अहिले चाहिँ म यहीँभित्र राख्छु। यसरी बनाएको डब्बाको अचार एकदमै मिठो हुन्छ, मुलाको अचार। अहिले चाहिँ म यसलाई यहीँभित्रै राख्दैछु। र यो अर्को दिनको हो र यसरी म घाममा राखिदिन्छु। अब यो अचार 3 दिन या 4 दिनमा चाहिँ खान मिल्छ। Thank you for watching.